आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 15 गते शनिबार, तदनुसार 29 जुन 2024। हामीलाई यतिखेर स्वदेश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत हामीले कुनै पनि जमिनमा खन्दाखेरि सुन प्राप्त भयो, यो चाहिँ वास्तु अनुसार चाहिँ राम्रो हो कि होइन, यो सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:13 र सूर्यास्त 7:02 हुनेछ। आज चन्द्रमा मीन राशिमा रहनेछ। त्यसैगरी अष्टमी तिथि, उत्तर भाद्र नक्षत्र, शोभन योग र कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थव्यय हुने दिन छ। सामान्य नेत्र रोग देखिन सक्छ। पढाइको क्षेत्रमा शुभ दिन रहेको छ। विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ। कार्यमा केही ढिला हुन सक्ने दिन छ। व्यवसायमा फल प्राप्तिमा सामान्य बाधा रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन पारिवारिक संयोग र मधुर भोजनले मन प्रसन्न हुने दिन छ। पढाइमा रुचि बढ्ने देखिन्छ। अध्यापन अध्ययनमा मान पद सफलता मिल्ने दिन छ। कर्णमा सामान्य विकार आउन सक्ने देखिन्छ। भाइ भाइहरूबीच प्रेम सद्भाव रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन धन प्राप्त हुने समय छ। आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुने देखिन्छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय रहेको छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। पढाइमा सामान्य कार्यसिद्धि हुनेछ। पराक्रमबाट कार्य सिद्धि हुने योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन सरकारी सम्बन्धी कार्य सफल हुने दिन छ। प्राविधिक उद्योगमा लगानी गर्दा दिन राम्रो छ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्नेछ। सामान्य चर्मरोग देखिन सक्छ। व्यापार व्यवसायमा मध्यम फल देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल प्राप्त हुने दिन छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। कार्यमा केही व्यक्तिहरूले सामान्य मत भिन्नता सिर्जना गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता मिल्ने दिन छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन हल्का राम्रो छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने दिन रहेको छ। आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। रोजगारीको अवसर मिल्ने समय छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। व्यवसायमा लगानीबाट फल प्राप्त हुने समय छ। बाहिरी विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। आर्थिक लाभ हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। छोटो यात्रा गर्नु राम्रो हुनेछ। बाहिर सामान्य लाभ हुन सक्ने हुँदा मन आनन्द हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन परिवारमा अर्थ आर्जन हुने समय देखिन्छ।
व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन देखिन्छ। पठन पाठनमा रुचि बढ्नेछ। परिवारमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। अरूको सहयोग लिएर काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक कार्यमा सफलता मिल्नेछ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा भूमि खन्दा सुन, चाँदी, पित्तल अब विभिन्न धातुहरू फेला परेमा कस्तो किसिमको फल मिल्छ भन्ने छ। भूमि शल्य गर्दा अथवा भूमि खन्दाखेरि चाहिँ यदि सुन, ढुङ्गा, रातो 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 इँट भेटिएमा राम्रो मानिन्छ र उसको जीवनमा निकै नै ठुलो फल प्राप्त हुन्छ भन्ने कुरा छ। जस्तो अब भेटिन्छ समृद्धि र विभिन्न प्रकारका उन्नति प्रगति, वैदेशिक यात्रा र पारिवारिक शान्ति र घर परिवारमा शान्ति, दाजुभाइमा शान्ति, मातापिताहरूमा सबैमा चाहिँ एउटा शान्ति समृद्धि हुन्छ भन्ने कुरा चाहिँ यदि सुन फेला परेमा अथवा चाहिँ शल्य गर्दाखेरि चाहिँ विभिन्न यस्ता शुभ वस्तु फेला परेमा त्यस्तो प्राप्त हुनेछ, शान्ति प्राप्त हुनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ र स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।